लम्कीचुहा नगरवासीले प्रमुखमा पनि महिला पाएको छ, उपप्रमुखमा पनि महिला पाएको छ र नेपाल अधिराज्यको कुरा गर्ने हो भने 41% महिलाहरू अगाडि आउनुभएको छ। उहाँहरू हाम्रो महिलाको हक अधिकारको कुरा मात्रै नभएर नेपाल राज्यलाई अर्थात् आफ्नो आफ्नो पालिकाबाट कसरी अगाडि बढ्न सक्छौँ, के के गर्न सक्छौँ भन्ने कुरा आत्मसातको साथ अगाडि बढेको छ। र समाजमा स्थापित भइसकेको कुरा के छ भने महिलाहरू इमान्दार हुन्छन्, उहाँहरूले आफ्नो काम सजिलैसँग गर्न सक्छन् भन्ने कुरा पनि हामीले बुझेका छौँ। र यस परिवेशमा आइराख्दा महिलाहरूले यसरी अगाडि बढ्दै गर्दा क्रममा मैले के देखेको छु भने अब पुरुषहरूले खाली दौड्नुपर्छ भने एउटा महिलाले भारी बोकेर सँगसँगै दौड्नुपर्ने हुन्छ, किनभने महिलाको काममा घरको जिम्मेवारी सारा हुन्छ, बालबालिका उनकै जिम्मा हुन्छ, सास ससुराको रेखदेख गर्ने काम उनकै हुन्छ। त्यस्तै गरी आफ्नो काम कर्तव्य र अधिकारको सिलसिलामा नगरपालिकाको क्षेत्रभित्र प्रवेश गरिरहँदा नगरपालिकाबाट आइपर्ने कामहरू पनि सबै महिला यदि छ नेतृत्व पंक्तिमा आएको छ भने उहाँले गर्नै पर्ने भएको हुनाले भारी बोकेर दौडेको जस्तो अनुभव चाहिँ मलाई लाग्छ। र यो अपाङ्गता अधिकार र समावेशिता विषय गोष्ठीमा मैले बोलिराख्नु पर्दा मैले योभन्दा अगाडि हिजो भर्खरै हाम्रो अनिता म्याडमसँग हाम्रो भेटघाट भएको थियो नगरपालिकामा र मैले उहाँसँग सोधेको थिएँ, हाम्रो नगरपालिकामा विभिन्न किसिमको यो समितिहरू गठन गर्ने क्रममा एउटा हाम्रो अपाङ्ग परिचय पत्र समन्वय तथा वितरण समिति पनि हुँदो रहेछ भन्ने कुरा हामीले हिजो बुझ्यौँ र अहिलेसम्म हामीले पालिकाको एउटा मिटिङ पनि राख्न सकेका छैनौँ व्यस्तताको कारणले गर्दाखेरि। अब आज पनि 3-4 ठाउँमा कार्यक्रम जुझेको हुनाले तपाईँहरूलाई हामीले धेरैलाई बोल्ने मौका दिएनौँ, यसको लागि म क्षमा प्रार्थी छु। र अर्को कुरा, यस समन्वय समितिमा, यस समितिमा संयोजक उपप्रमुख नै हुने रहेछ। त्यसपछि कार्यपालिकाबाट एकजना महिला सदस्य, प्रहरी प्रमुख सदस्य, स्वास्थ्य प्रमुख सदस्य, शिक्षा शाखा अधिकृत सदस्य, अपाङ्ग क्षेत्रमा काम गर्ने एकजना व्यक्ति सदस्य, स्थानीय लेभलका तीनजना मध्ये एकजना महिला पर्ने गरी, त्यस्तै गरी सदस्य सचिवमा महिला शाखा प्रमुख सदस्यमा प्रमुख प्रशासकीय अधिकृत लगायत हाम्रो 11 जनाको समूह गठन हुनेछ। र 11 जनाको समूह गठन हुने क्रममा सायद मलाई लाग्छ हामी एकदम नेतृत्व पंक्तिमा पुगिसकेका व्यक्तित्वबाटै गठन हुनेछ र अपाङ्गहरूको हक हितको लागि हामीले के के गर्नुपर्ने हो त्यसको लागि हामी एकदमै बजेट मुखमै छ, हाम्रो बजेट निर्धारण गर्ने क्रममा हामीले सक्दो सहयोग गर्नेछौँ। तपाईँहरूको साथ हामीलाई चाहिएको छ, तपाईँहरूले हामीलाई खाका दिनुहोला, कसरी गर्ने कसरी जाने, हामी पनि नयाँ हौँ, तपाईँहरूको सहयोग लिँदै अगाडि बढ्नेछु भन्ने यस अपाङ्गता अधिकार र समावेशिता विषयको कार्यक्रममा बोलिराख्दा हजुरहरूको यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दा।